सब युनियन आयो।
सबै छ, सबै छ।
अच्छा दाजु, अब असफल भइगयो, विफल भइगयो, अबको दिशा अनि गति के हुन्छ श्रमिक आन्दोलन?
र आज चाहिँ हामी राति हामीलाई मेसेज आयो है, आज 10:30मा मिटिङ भनेर। हामी अचानक मिटिङ बोलाउँदाखेरि चाहिँ अब हिजो बङ्गालको मुख्यमन्त्री पनि सिलगढी आएको, ए मालिकलाई निकै कानमै समातेछ, आज चाहिँ फटाफट मिल्ने रहेछ भनेर एकदम खुसी भएर आएको आज हामी बिहान है। तर यहाँ आइसकेपछि हामी आयौँ, 1 घन्टा भयो, 1.5 घन्टा भयो, 2 घन्टा भयो, बोल्दैन, केही भन्दैन। लास्टमा उठेर एडिसनल लेबर कमिसनरले के भन्छ, मिटिङ त सक्यो भन्छ। हो के भएर सक्यो अब थाहै छैन हामीलाई त। अनि हामीलाई चाहिँ किन बोलाएको यहाँ? रात बिरात गरेर चिठी पठाउने अन्त बोलाउने केही पनि नभने चाहिँ के हो, के छ, के चाहिँ भयो भनेर सोद्धाखेरि त 16% एडभाइजरी भयो भन्छ। हाम्रो डिमान्ड 20%, तिम्रो चाहिँ कताबाट 16%? हामीले हिजो मिटिङ छोडेर जाँदा के भनेको थियो, एडभाइजरी गर्छौ भने पनि गभर्मेन्टले 20% गर्नुपर्छ भनेको थियौँ। यो त हाम्रो खिलाफ भयो, हाम्रो श्रमिकको विरोधमा भयो भनेर हामी भित्रैबाट तपाईँहरूले देख्नुभयो, हामीले एकदमै नाराबाजी गरेर एकदम विरोध गरेर हामी भित्रबाट निस्केर आयौँ। अनि हामी निस्केर आइसकेपछि हामीले हाम्रो श्रमिकहरूलाई एउटा दिशानिर्देश दिएको छौँ। भोलि चाहिँ हाम्रो प्रोग्राम छ, हाम्रो आजसम्म पनि आज पनि हामी कन्टिन्यू आन्दोलनमै छौँ। तर हाम्रो आन्दोलन चाहिँ आजसम्म चाहिँ के थियो, आजदेखि सुरु गरेको आन्दोलन चाहिँ के थियो भन्दा जम्मै श्रमिकहरू, चाहे त्यो फ्याक्ट्रीभित्र काम गर्ने होस्, चाहे बङ्गलोमा होस्, चाहे सबै जो पनि हो, चौकीदार हो, सबै हेड अफिसमा गएर म्यानेजरलाई घेराउ गर्ने, धरना दिने, अनि काम नगर्ने। हामी 8 बजी हामी गएर बेलुका 4 बजीसम्म हामी हाम्रो कामै के हो, हामीलाई 20% बोनस देऊ, हामी उठेर जान्छौँ, काम पनि गर्छौँ। र आजदेखि धरना त्यो छ हाम्रो, त्यो धरनाको हाजिरा पनि काट्नु पाउँदैन भनेको छ हामीले। अनि त्यो सँगसँगै भोलि चाहिँ हामीले आज यस्तो व्यवहार गर्यो सरकार, आज हामी हिजोसम्म लडाइँ हाम्रो खालि मालिकसँग थियो हाम्रो, तर अब हामी मालिक सँगसँगै सरकारसँग पनि लड्नुपर्ने भयो। त्यसले गर्दामा हामीले महाशक्ति श्रमिकको एउटा ठुलो विराट जनभेला गरेर चाहिँ भोलि हामी दार्जिलिङमा भेला गर्नेछौँ। अनि त्यहीँबाट हामी जम्मै हामी म बोलेको, समन पाठक बोलेको हो, चाहे जो होस्, 8वटा ट्रेड युनियनको जो पनि बोलेको, हाम्रो एउटा सामान्य मञ्च जो आज हामीले पार्वत्य श्रमिक सङ्गठन सामान्य मञ्च गरेको छौँ, त्यो बोलेको हामी। त्यसले गर्दामा हामी भोलि त्यहाँ दार्जिलिङबाटै हामी कतिवटा अझै कार्यक्रमहरू के हुन्छ त्यो पनि हामी घोषणा गरेको हुन्छौँ।
अच्छा, समन्वय मञ्च पछितिर चिया सुरक्षा समितिले आज बाटोहरू अवरोध गरिरहेको अवस्था छ होइन, त्यो पनि आन्दोलनकै एउटा भाग हो। त्यो भागलाई चाहिँ कसरी हेर्नुभएको छ? किनभने तपाईँहरूको कन्सेन्ट बिना नै त्यो काम भइरहेको होला सायद।
अब त्यो पनि उहाँ अब हेर्नुहोस् है, यो चाहिँ के भयो भन्दाखेरि तपाईँले देख्नुभयो हिजोले हामीले 12 घन्टाको बन्दको आह्वान गरेको थियौँ नि। यदि पोलिटिकल पार्टीले गरेको भए त्यो बन्द हुन्थ्यो होला?
श्रमिकहरू।
यो श्रमिकहरूको दुःख पीडा भयो। श्रमिक जहिले पनि तपाईँले देख्नुहुन्छ कोही जग्गा त खर्चको लागि पनि आन्दोलन गर्नु परिरहेको, अनि हरेक वर्ष आएपछि बोनसको बेलामा यस्तो झमेला हुन्छ। अनि यो दुःख देखेर आज सबैले सघाउँदैछ नि त। त्यस्तै प्रकारले उहाँहरू पनि सडकमा निस्किएको छ, त्यो कसको लागि भन्दा श्रमिककै लागि निस्किएको छ नि त। त्यसलाई त हामीले वेलकमै गरिरहेको छौँ, कसैले हामीले नआऊ भन्ने छैन। हामीले भन्दैछौँ त जोसुकै होस् तर हाम्रो श्रमिकको आन्दोलनलाई सहभागिता जनाएको छ। यहाँसम्म कि आज क्लास 2 क्लास 1 पढ्ने नानीहरूले पनि समर्थन गरे, हिजो स्कुल बन्द गरिदियो त हौ।
दाजु,
आज ब्याङ्कले पनि सघायो, ब्याङ्कलाई के लेना देना?
अच्छा, यसो भन्दा भन्दै पनि श्रमिकहरूले बोनसको निम्ति लडाइँ गर्नुपर्ने यो एउटा संस्कार नै विकास भइरहेको अवस्था छ चिया कमानवासीको। यस्तो हुँदाखेरि यस्तो अवस्था आउनुमा कतै ट्रेड युनियनहरूको पनि अलिकति कमी कमजोरी हो कि, मालिकको ढिटपनमा ट्रेड युनियनहरूको पल्स छामिसकेको हो कि मालिकले भन्ने पनि यताकता प्रश्न चिन्हहरू उठ्न सक्छन्।
यदि ट्रेड युनियनको यसमा कमी कमजोरी भए 8.33 नेगोसिएसन क्लोज भनेर जब मालिक उठेको थियो, तर आज हामीले मजबुर बनेर आज त्यो एडभाइजरी भए पनि 16 त पुऱ्याएछ, पुगेन। यो त कसको आन्दोलनले हो? हाम्रै हो नि त। अनि यहाँनिर सरकारलाई चाहिँ कहाँ अप्ठ्यारो पऱ्यो अरे, तराई र डुवर्समा चाहिँ 16 भयो, हामी माथि गर्नु एउटा राज्यमा। उसलाई यो तराई र डुवर्समा भने बाइपार्टेट लेभलमा मिटिङ भएको हो त, बाइपार्टेट। त्यहाँनिर त युनियन मालिक मात्रै बसेर मिटिङ भएर फैसला भएको हो। त्यसमा त सरकारलाई लेना देना केही छैन नि। उसले यहाँनिर फेरि दार्जिलिङको चियालाई चाहिँ तल डुवर्ससँग चाहिँ तुलना गर्नु भएन त। दार्जिलिङलाई त पहिला चिनाउन त चिन्दाखेरि त अन्त दार्जिलिङ टीले पनि चिन्छ होइन।
विश्व प्रसिद्ध दार्जिलिङको टी। अनि दार्जिलिङ टी टिप्ने श्रमिकहरू चाहिँ सासमात्रै अड्किने रोजमा काम गर्ने गर्नु, अनि दसैँ आउँदाखेरि बोनस माग्ने बेलामा यसरी रुनु, यो हुन्छ? आज 40,000 50,000 रुपियाँमा चिया बिक्री हुन्छ, सिटीसी त 250मा हुन्छ, 300 रुपियाँमा हुन्छ। त्योसँग हामीलाई कम्पेयर गर्नु भएन नि त, भयो। अनि डुवर्समा तराईमा जुन जग्गामा प्लकिङ गर्छ, जहाँ पत्ती टिप्छ त्यही जग्गामा ट्र्याक्टर गएर तौलिँदै गरेको हुन्छ। अनि पहाडमा त हेर्नुहोस् त 1.5 किलोमिटर 2 किलोमिटर हेड लोड बोकेर पो जानुपर्छ त हाम्रो दिदीबहिनीहरू त। कति चाहिँ दुःख छ। तराई र डुवर्स र पहाडको मिल्दैन नि त, पहाडमा बेसी परिश्रम गर्नु पर्यो। अनि पहाडमा चाहिँ किन परिश्रम गर्नु पर्यो भन्दा लुगा फाटै बेसी लाग्यो हामीलाई, जाडो हुन्छ।
महँगो पनि छ।
यहाँ त हुँदैन नि त, हामी त गमबुट लाउनु पर्यो, यहाँ त लाउँदैन गमबुट, दिदीबहिनीहरूले गरमले लाउनै सक्दैन। सबै कुरामै माथि हामीलाई साह्रो छ नि त हौ, छैन लु भन्नुहोस् त।
अच्छा, दसैँ अगाडि बोनसको सन्दर्भमा बोनसको लडाइँमा फर्स्ट प्लसको कुरा आउँछ, मार्च अप्रेलको कुरा आउँछ। तर मार्च अप्रेलमा ट्रेड युनियनहरूले नै इनिसिएटिभ नलिएको हो कि लिन नचाहेको हो कि के हो, त्यसबारेमा अलिकति खुलासा गरिदिनुहोस्।
यो हामीले मार्च आउनुभन्दा अगाडि नै हामीले चिठी दिएको हो नि, सबै युनियनहरूले दिएको छ, हामीसँग कपीहरू छ नि। तर उहाँहरूले के भने हामीलाई भन्दाखेरि चाहिँ मार्चमा क्लोजिङ हुन्छ, अप्रेलमा हाम्रो अडिटहरू सबै हिसाब किताबहरू भइसक्दा अप्रेल मे जुन कुनै के हुन्छ त्यही हो, दसैँको बेला छुइहाल्छ भनेर हामीलाई गरेको थियो। तर यो पालि चाहिँ यो आन्दोलन हुनु त एकदमै राम्रो भयो नि। यो त मालिकले त हामीलाई एकदम राम्रो गर्यो नि। पहिला त हामी युनियन नै एकअर्कामा भनाभरि हुँदै गरेको हुन्थ्यो नि, देख्नुहुन्थ्यो नि त होइन, मैले कसलाई भन्दै गरेको, उहाँहरूले हामीलाई भन्दै गरेको। यो पालि त युनाइटेड बनाइदियो नि हामीलाई। यसले त एउटा गोर्खा एकता भन्ने पनि दर्शाइदियो नि त हौ, हामीले दर्शाएन। आज श्रमिकलाई दुख्दाखेरि त बिजनेसम्यानलाई पनि दुख्दो रहेछ त। आज श्रमिकको दुःखमा त आज ड्राइभर दाजुले पनि गाडी चलाइदिएन नि, यो ठुलो कुरा भयो नि त। यो एकता ल्याउनुमा चाहिँ आज मालिकले हाम्रो लागि एकदमै राम्रो काम गरिदियो। त्यसले गर्दा यो हामीले तयारी गऱ्यौँ नि। अब प्रत्येक गेट मिटिङमा आज हामीले भन्दैछौँ, अब तपाईँहरू तयारी बस्नुहोस्। हामीले त्यो भनेको 20% भएन भने त हामी त मार्चसम्म भए पनि नेगोसिएसन गर्दै जान्छौँ भनेको छौँ नि। यदि पैसा छैन भने तिमी म्यानेजर हो नि त, तिमी मालिक हो, तिम्रो लेबर त तिम्रो छोराछोरी जस्तो हो, तिमी जाऊ न तल बगानमा, अहिले पैसा छैन, अहिले हामी दिनु सक्दैनौँ, म यो चियापत्तीहरू बेचेर दिन्छु भन्दा पनि त भयो। त्यो पनि हामीले राखिदिएको कुरा। अनि अब चाहिँ पहिला पत्ती सुरु हुन्छ नि, पहिला पत्ती टिप्नुभन्दा अगाडि चाहिँ बोनसको नेगोसिएसन हुन्छ। बोनस त दसैँमै दियो हामीलाई, तर पहिला बोनस नेगोसिएसन अप्रेल 15 तारिक या 20 तारिकभित्रमा चाहिँ तिमीले फाइनल चुक्ति गर्नुपर्छ। त्यहाँबाट मात्र हामी पहिला पत्ती हामी सुन फलेको हुन्छ नि कमानमा, त्यो टिप्नु दिएको हुन्छौँ। नत्र भने हामी यो पालिदेखि चाहिँ टिप्नु दिँदैनौँ, किनभने हामीले बहुत कुरा हामीले गुमायौँ, श्रमिकहरूले बहुत कुरा गुमाइसक्यो, केही त पाउँदैन। चियापत्ती हेर्नुहोस् त, अहिले तपाईँहरू हेर्नुहुन्छ नि त, 200 वर्ष बुढो गाछले चियापत्ती दिएको पो हो त। न मल छ त्यसलाई, न त्यसलाई जल छ। राम भरोसे, भगवान्को भरोसामा चाहिँ आज पानी आयो आकाशबाट भने मात्रै त्यो त्यहाँनिर त्यो चियापत्ती आउँदैछ नि त, नभए त सुकेर जान्थ्यो होला त। त्यस्तो अवस्थामा आज हाम्रो दिदीबहिनी एब्सेन्टिजमको कुरा गर्छ, हेर्नुहोस् है, यो कुरा पनि बुझिराख्नु सबैले। 500 लेबर भएको 200ले काम गर्दैछ नि त, तर पत्ती टिपेर फ्यालेको कहीँ देख्नुभएको छ? टिपिदिइरहेको छ जम्मै कुरो। त्यसले गर्दामा अनि चियापत्ती बिक्री भएन अरे उसको, नेपालको चिया अरे। ल ट्रेड युनियन गरेर ऊ यहाँ सिमानामा म एसएसबी हो, म के अरे बिएसएफ हो, अब मैले पो रोक्नु, मैले हेर्नु त्यो हेर्ने कसको काम हो? छ त यहाँनिर सरकार छैन, त्यो त देशको कुरा होइन, बिक्री भएन भने। अनि हाम्रो काम चाहिँ के हो? हामीले त गरेँ त जम्मै काम गरेन। चियापत्ती बनाएर प्याकेट बनाउनेसम्म त हाम्रो काम हो, बेच्ने काम चाहिँ कसको? मालिक हो नि त। तिमीले 100मा बेच कि 1000मा बेच कि लाखमा बेच कि 15 लाखमै बेच, त्यो त हामीले खोजी निन्दा गरेको छैनौँ। तर त्यो पनि हामीलाई गरिदिनु हो भने चाहिँ मालिकले छोडेर जाँदा भयो त, अब भएन। यही कुराहरू छ। र भोलि हाम्रो विराट श्रमिकको भेला गर्छौँ। त्यसको निम्ति आज हामी यो मिडियाबाट सम्पूर्ण चिया बगानको हाम्रो जति पनि ट्रेड युनियन छ, हाम्रो 8वटा ट्रेड युनियन छ, सबैको जसले जति जति सक्छौ, जुन जुन पार्टीले जति जति ल्याउनु सक्नुहुन्छ, तपाईँहरूले श्रमिकहरूलाई 10:30देखि 11 बजीभित्रमा चाहिँ रेलवे स्टेसनमा ल्याएर राखिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्छौँ।